लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारं भर्ता भार्यां न संशय। ज्योतिष शास्त्रहरूमा ठाउँ ठाउँमा बारम्बार भनिएको छ, विवाह गर्नु पूर्व हामीले कुण्डली मिलाएर गुणहरू विचार गरेर आफ्ना विश्वसनीय ज्योतिषी गुरुजीहरूसँग सल्लाह विचार गरेर परामर्श गरेर मात्र विवाह गर्नु पर्दछ। तसर्थ यो श्लोकमा पनि यही भनिएको छ, हाम्रो कुण्डलीमा, जन्म कुण्डलीमा एक भावमा, 4मा, 7मा, 8मा, 12मा यदि मङ्गल रहेको छ भने सामान्यतया त्यसलाई माङ्गलिक भन्ने गरिन्छ। यसको विशेष गरी वैवाहिक जीवनमा अत्यन्त ठुलो प्रभाव पर्ने गरेको देखिएको छ। त्यही भएर हामीले त्यस्ता अवस्थामा माङ्गलिक शान्ति गराएर मात्र विवाह गर्न उचित देखिन्छ। हाम्रो यो भिडियोको उद्देश्य पनि यही रहेको छ साथीहरू, कि हामीले पनि विवाह गर्नु पूर्व यी सबै कुराहरू विचार गरौँ। कस्तो अवस्थामा चाहिँ मङ्गलको दोष तीव्र बढी मात्रामा हुन्छ र कस्तो अवस्थामा त्यो मङ्गलको दोष शान्त हुन सक्छ या गर्न सकिन्छ, बनाउन सकिन्छ भनेर हामी चर्चा गर्दैछौँ। साथीहरू, हामीले अहिले भन्दै गरेका भावमा, राशिहरूमा अथवा स्थानहरूमा चाहिँ मङ्गल बसेको छ, तर त्यही मङ्गल सँगसँगै शनि पनि बसेको छ भने कहीँ न कहीँ त्यो मङ्गलको माङ्गलिक दोष जुन छ त्यसको प्रभाव कम हुन जान्छ। त्यसै गरी त्यही मङ्गलसँग बसेको राहु छ भने पनि त्यो माङ्गलिक दोष चाहिँ केही मात्रामा कम हुने हामीले जानकारी गराउँदछौँ। त्यसै गरी मङ्गल आफ्नो राशिमा अर्थात् 1 अङ्कमा 8 अङ्कमा रहेको छ भने माङ्गलिक दोष कम हुन्छ र आफ्नो उच्च राशिमा बसेको छ भने पनि मङ्गलको दोष कहीँ न कहीँ कम भएर जान्छ। हामीले सामान्य शान्ति पूजापाठ गराएर त्यस्तो व्यक्तिसँग विवाह गर्न सक्दछौँ। त्यसै गरी मङ्गलसँग रहेको राहु छ भने पनि मङ्गलको दोष राहुका कारणले गर्दा कम हुन्छ र यदि मङ्गल काहीँ पनि बृहस्पतिसँग युति बनाएर अथवा दृष्ट भएर केन्द्र स्थितिमा बसेको छ भने पनि माङ्गलिक योग भङ्ग हुन्छ साथीहरू। त्यस्तो अवस्थामा हामीले मङ्गलको विशेष विचार नगर्दा पनि हुन्छ, सामान्य शान्ति गराएर नै हामीले विवाह गर्न सकिन्छ। त्यसै गरी मङ्गल हाम्रो चाहिँ केन्द्र भावमा रहेर प्रबल उच्चको भएको छ अनि शुभ ग्रहद्वारा दृष्ट छ भने पनि मङ्गल दोष कम हुन्छ। यस्ता जानकारीहरू हामीले विभिन्न शास्त्रहरूमा देख्न सक्दछौँ साथीहरू। तर पनि माङ्गलिक योग त माङ्गलिक योग नै हो, किनकि कहिल्यै पनि सर्पले आफ्नो जुन विष छोड्ने स्वभाव छ, सामान्य नैसर्गिक स्वभाव छ, त्यो स्वभावलाई छोड्न सक्दैन, हैन? खोर्सानीले जुन आफ्नो पिरो हुने स्वभाव कहिल्यै पनि छोड्न सक्दैन। त्यसै गरी हाम्रा योग शुभ अथवा अशुभ योगहरू पनि कहीँ न कहीँ केही न केही मात्रामा थोरै न थोरै भए पनि घटित हुने गर्दछन्। त्यही भएर हामीले यो विवाह पूर्व नै यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर मध्यनजर गर्दै त्यसको स्वस्ति शान्ति गराएर या गरेर आफ्नो वैवाहिक जीवन अगाडि बढाउनु उचित हुन्छ। त्यसका उपायहरू यस्ता खालका रहेका छन्। यदि कुनै केटा मान्छेको, छोरा मान्छेको माङ्गलिक योग रहेको छ भने अर्क अर्थात् आँकको बोटसँग विवाह गर्ने उपाय रहेको छ, विधि रहेको छ। त्यो गराएर चाहिँ आफ्नो माङ्गलिक योग हामीले शान्त गर्न सक्दछौँ। त्यसै गरी छोरी मान्छेको छ भने विष्णु प्रतिमा अथवा अश्वत्थ आदिसँग विवाह गरेर पनि हामीले कुम्भ विवाह आदि गरेर पनि स्वस्ति शान्ति गर्न सक्दछौँ। हवस् त, आजको भिडियोमा यति नै। अन्य भिडियोहरूमा हामी फेरि जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हवस् त, नमस्कार, धन्यवाद।